पहिला चाहिँ अब म आउँदाखेरि यो खोरमा यसरी बङ्गुरै हुँदैन थियो, जम्मा 4वटा 5वटा 8वटा 9वटा हुन्थ्यो, मरेर सकिएर अहिले त टाइट छ नि यो पनि। अब
नजानेर।
खै नजानेर नै होला भनौँ न, खै मर्थ्यो, अब चाहिँ अहिले मर्दैन, अहिले त शून्य छ मृत्युको सङ्ख्या, अब लगभग शून्य जस्तै नै हो क्या, धेरै नाफामा छ नि हाम्रो साउ त।
नाफामा छ है।
यो एक लगभग 2 महिना भइसक्यो सर, यहाँ धेरै बसिसक्यो।
मान्छे मर्छ नि।
मान्छे मर्ने भनेको यस्तै हो, तर यो चाहिँ खुल्ला छ नि त हाम्रो, खुल्ला भएर खासै ग्यास छैन यता आउँदा।
खुल्ला भयो।
तर त्यो अर्को त अन्डरग्राउन्ड भएको सानो ट्याङ्की हुन्छ, यत्रै हुन्छ यो छिर्ने ठाउँ, तर यस्तो तल मुनि अन्डरग्राउन्ड जमिन, त्यहाँ त त्यो त 30 सेकेन्ड पनि बाँचिँदैन नि त्यसमा त।
पुवाल त्यहाँ चाहिँ भस्के आउनु।
त्यस्तोमा यसरी गरेर हेऱ्यो भने त्यहीँ रिगटा लगाएर त्यहीँ ढल्ने सम्भावना हुन्छ। त्यो अर्को उचाल्नै सकिँदैन नि, यो त्यत्रो छ हेर्दाखेरि, यो त पुरा सिसा जस्तो हुन्छ सर, सिसा जस्तै।
यिनीहरू गर।
हामीले बानी बनाएर यस्तो हुन्छ, यहाँ लगाइदिनुपर्छ, यो खाने बानी भन्छ, यो एकछिनमा दिने बनाउँदैछ, हजुर अब पालो यिनीहरूको सबैभन्दा बढी टेम्परेचरमा राखिन्छ नि त यो, त्यही भएर हजुर तापक्रम बढी भएर गन्ध।
अब कति बेला दिने त यिनलाई? अब ए अबको पालो यिनीहरूको।
हाम्रो यो औषधि डिपार्ट हो, यहाँ चाहिँ कफी सफी बनाएर खाने ठाउँ, साथीहरूले यहाँ औषधि बनाउँदैछ।
ए ल साथीहरू पनि यहाँ आउनु हुँदो रहेछ।
हाम्रो अर्को डिपार्टमा अब छुसा हान्ने यो चाहिँ भ्याक्सिनहरू चाहिँ हामीले यहाँ फोकन गर्नुपर्छ टेम्परेचर मेन। यहाँ साउ, हाम्रो साउ चाहिँ अब नोङजाङमा आउँदैन नि त, अनि यही अब यही हेर्ने हो, रेकर्ड पठाइदियो सक्यो।
यो हेरेपछि उसले यत्तिको गरिरहेको रहेछ केटाहरूले भनेर
हजुर त्यही हो हजुर सर हजुर। अनि त्यो के हान्दा चाहिँ के हुन्छ भन्ने कुरा त्यो अध्ययन गर्नुपर्छ क्या।
हुन्छ, थाहा पाउनु।
यो हाम्रो साउले पनि अहिले त गर्नु त गर्छ, पहिला चाहिँ थिएन। अनि यो औषधि के हान्दाखेरि चाहिँ के असर गर्छ भन्ने कुरा थाहा पाउनु पऱ्यो, अनि त्यो मिक्स गरेर हानेपछि त्यसको रिजल्ट चाँडै नै आइ नै हाल्छ।
जानु। ए यहाँ पनि
यो चाहिँ हाम्रो मोनिटर हो, कम्प्युटर। यहाँबाट चाहिँ सबै भित्रको, यो चाहिँ अटो फिडरको मोनिटर हो, यसले चाहिँ भित्रको कामहरू सबै गर्छ यहाँ सर।
ए
यहीँ हजुर कति दिनमा दाना कति खाँदैछ भन्ने कुराहरू सबै यहीँ।
यहीँबाट चलाउनु पर्यो। पहिलोचोटि बिर खोज्दा नलाउने।
नलाउने, दोस्रोचोटि खोज्दा नलाउने, रेकर्ड चाहिँ राख्ने, कहिले आयो कहिले भाले खोज्यो, त्यसको 21 दिन पछि फेरि आउँछ क्या।
ए
चक्र भनेको यिनीहरूको 21 दिनको हो नि त, मेन्सुरेन्स चक्र हजुर 21 दिन हो, मान्छेको 30 दिन भए जस्तै यसको 21 दिन हो।
ए 21 दिन।
डेट ट्याक्क लेखेर राखेपछि
अनि सुरुमा कसो थाहा पाउँछ यिनीहरूले?
सिम्टम्स दिइहाल्छ नि यिनीहरूले त, अब थाहा पाइहाल्छ।
राम्रो सल्लाह
यो दाना दिँदाखेरि यसो खुवाली हामी बिहान बेलुका आउँछौँ नि त, हेर्दै थाहा हुन्छ, अनुहार हेर्दै थाहा हुन्छ।
हेर्दै थाहा हुन्छ,
हामीले त अहिले कानहरू उसको बडी हेर्दै थाहा हुन्छ नि हजुर।
कान ठाडो हुन्छ।
कान ठाडो हुने, जिउ नचलाउने, अब अडिग भएर बस्ने, चल्दै मेन कुरो त चल्दै चल्दैन।
ए
यसरी अहिले जसरी मुभ गरिरहेको छ नि, मुभै छैन क्या, टक्क अडिने हो, पुरै अडिन्छ।
चल्दैन त्यो बेला, त्यस्तो हुन्छ है।
यो लाइन गयो भने बजिहाल्छ।
बजिहाल्छ अनि आफू।
अनि यो चाहिँ मेरो मोबाइलमा पनि सेट गरेको छ, मेरो मोबाइलमा आउँछ।
ए अनि आउनु
अनि उता घरमा पनि मैले मेरो घरभित्र पनि, हाम्रो घरभित्र पनि टाँसेको छ क्या यो एउटा, त्यो थाहा भइहाल्छ सर, मोबाइलमै दिन थालिहाल्छ।
राति सुत्दा सुत्दै गयो भने बजिहाल्छ अलार्मले
अनि उता पनि बज्छ, चारैपट्टि बज्छ, थाहा उठिहालिन्छ, थाहा भइहाल्छ हजुर, थाहा भइहाल्छ।
उठेर आउने। कतिको त्यस्तो भएको
यो एक दुईचोटि भएको छ। यो धेरै जस्तो गर्मी र गर्मीको मौसममा हुन्छ यो खाना हजुर। यहाँ चाहिँ यो सारे ठाउँ पल हजुर खाना यहाँ हजुर गाडी आउँछ बाहिरबाट, यो थेमुन यो मेन गेट खोलेर टक्क आफू आउँछ, लगाइदिन्छ, यो नम्बर भनेर भनिदिन्छु, अनि टक्क यो आफै हो हजुर।
गरिराख्ने खाना हाल्ने, यहाँ हाल्ने, यहाँ हाल्ने, यताको यता खान्छ।
हजुर सबै सबै यहीँबाट तानेर बेल्टले भित्रबाट लान्छ।
जस्तो अटोमा जाने यहीँबाट जाने भयो होइन।
यहाँ बेल्ट पनि देखाइदिन सकिन्छ। यहाँ छ दाना अहिले चलिरहेको छ, यसरी लान्छ यिनीहरूले
यो तानेको दाना
हजुर। पैसाको बोटहरू यो हो। अब यिनीहरू सबै पठाउनुपर्छ। यो त यो लगभग तपाईँको 120 जति होला हजुर। योभन्दा ठुल्ठुलो छ यतापट्टितिर, यो 130 40 30 केजी होला, यो 30 केजी ठुल्ठुलो छ।
यो
अस्तिको हप्तै हाम्रो 140 केजी आएको हो। यो हप्ता पनि लगभग 40 केजी आउनेहरू दुई चारवटा देख्न सकिन्छ
नत्र स्केलकै छ।
हजुर। स्केल हामीले किलो काटा जोख्दैनौँ, हामीले यो अनुसारको भरमा पठाइदिँदैनौँ, अनि आउँछ त्यही अनुसारले। लगभग अहिलेसम्म फेल चाहिँ खाएको। भित्र पङ्खा घुमिरहेको छ, यो धेरै स्पिड भित्रको अन्धो तापक्रम चाहिँ तातिएर घुम्न थालेपछि चाहिँ यसरी उघ्रिनै जान्छ आफै, अनि घुम्नु छोडेपछि आफै बन्द हुन्छ, हावा यसले मेन्टेन गर्छ।
ए त्यस्तो हो।
नेपालमा त यो खानाहरू पनि टिनको हाल्छ नि,
सब टिनको नि यस्तो यो प्यानलै हुँदैन सर।
यो प्यानो राम्रो कि टिन राम्रो?
प्यानल यो राम्रो नि सर, यसले अब तातो रोक्छ, चिसो रोक्छ।
दक्षिण कोरियामा बंगुर फारम चलाइरहेका रमेश पुमा राई भन्ने शीर्षकको भिडियो अघिल्लो भिडियो हेर्नुभयो होला सायद। आजको यस भिडियोमा उनले चलाइरहेको बंगुर फारमको बंगुर पालन कोरियामा कसरी गरिन्छ, कसरी धेरै नाफा कमाउन सकिन्छ, नेपालमा कोरियाको प्रविधिहरू कति सम्भव छ भन्ने बारेमा उनीसँगै जानकारी लिँदै बंगुर फारमभित्रका दृश्यहरू म विनोद बान्तवराईको साथमा।
अब दाना दिने बेला भएर कराउँछ क्या सर, बङ्गुर सब उठिन्छ। त्यसरी दाना खाने बेला
अटोमेटिक
हजुर, यो तानिदिएपछि वारपार यो लाइन सबै झर्छ एकैचोटि दाना खानुलाई सब।
यो चाहिँ सानो झार
हजुर, यो अटो होइन, यो चाहिँ सुदोङ हो, त्यहाँ अटै आउँछ आउनु चाहिँ, तर हजुर यो एकचोटि हात झारिदिँदाखेरि वारपार सबै पल्लै सबै आउँछ।
तर आफू गर्नुपर्छ।
हजुर, हाम्रो फार्मको अलिक ठुलै हुन्छ यो।
कति केजी हुन्छ एउटा?
यो त तपाईँको अझै यो सानो हो, 7-8 बेतको चाहिँ तपाईँको लगभग 200देखि 300सम्म हुन्छ, 200 250 त्यस्तै हो।
केजी?
हजुर, 200 केजी, 200 केजीसम्मकोहरू हो यिनीहरू।
ए, तर यो मासु खाने होइन नि, माउ।
यो त मासु खाने उत्पादनको लागि। हजुर, माउ
पछि यो बुढी भएपछि के गर्छ?
तोथे भन्छ। अब खै अब त्यो फाल्ने होइन, यो मासुमा के अरे यो उता अर्कै त्यो लो ग्रेडको मासुमा जान्छ कि।
फाल्ने? ए, केजी नै बेच्छ?
यसको अब त्यो बेच्छ एकदम सस्तोमा। यो अब मोमो होइन, ससेसहरू चाहिँ बनाउँछ भनेर सुनेको, अब खै के बनाउँछ।
मोमो बनाउँछ कि ससेज?
हजुर, त्यस्तै त्यस्तै बनाउँछ, अलिक सस्तो खालको मासुमा जान्छ। यो चाहिँ ब्याउने डिपार्ट हो।
अब भ्याउने प्रस्तुति गृह।
हजुर, यो प्रस्तुति यो गृह खुनमान्छा भन्छ कोरियाको यो हाम्रो फार्मिङमा चाहिँ खुनमान्छा।
यहाँ चाहिँ यो लेडिजहरू धेरै गर्छ नि यही एरियामा नि।
यही डिपार्ट हो लेडिजहरूको लागि चाहिँ, यही डिपार्ट हो। यो चाहिँ माउ एकैचोटि उठेर सुत्दाखेरि बच्चा नकिचोस् भनेर यो चाहिँ साँचो जस्तो। हजुर,
यहाँ चाहिँ बस्नु पाएन।
झ्याप्पै बस्नु पाएन, एकछिन अर्काउँछ, अनि त्यस बेलासम्म बच्चा भाग्छ, अनि सुत्छ बिस्तारै।
ए अँ, ए यो साह्रै ठुलो है
धेरै ठुलो नि यो माउ, तपाईँको लगभग यहाँको माउहरू हाम्रो फार्मको लगभग ठुलै छ माउहरू, अरू फार्महरूमा पनि हुन त हुन्छ, तर यो लगभग हजुर यहाँ हुन्छ, सबै कार्डमा हुन्छ डेट तपाईँको।
यो। अब ब्याउने कहिले ब्याउने?
3 बेतको पहिलो बेतमा यो रेकर्डहरू हो। योभन्दा अगाडिको बेत चाहिँ तपाईँको 7 महिना 11मा ब्यायो, अब फेरि 11 महिना 28मा यसको एजङ्गिल हो यो जन डेट।
ब्यायो ब्याउ। माउ यत्रो छ, बच्चा चाहिँ कतिवटा आउँछ?
बच्चा 25वटासम्म जन्माउने रेकर्ड छ, जन्माएको रेकर्ड छ यहाँ।
25वटा।
हजुर
त्यसको भाँडो चाहिँ के हो?
हजुर, यो चाहिँ फोनदोङ तातो अहिले जाडो महिनाको लागि।
त्यो भाँडो ए हिटर।
हजुर, हिटर। तर अहिले चाहिँ यहाँ बच्चा नभएकोले बालिँदैन, उता बच्चा भएकोतिर चाहिँ बालिएको छ।
ए, यो यिनीहरू ब्याउनु रेडी,
यो रेडी अब क्रमशः यसरी जान्छ। अब यो खाली भयो, अस्ति धोएर यसलाई पुरै धोएर सफा गरेर राखिएको छ। अब यसमा आउँछ फेरि नयाँ, यो हप्ता हप्तै पछिको आउँछ।
ब्याउनु आँटेकोहरू।
हजुर, हप्तै पछि आउँछ यो चाहिँ। हजुर, ब्याउँछ, बच्चा हुर्काएको जान्छ, ब्याउने बच्चा दुध दिइराखेको छ, फेरि अब नयाँहरू आउँछ, त्यसै क्रमशः।
यो टिपाट चाहिँ तपाईँहरूको गर्भवती ब्याउने।
हजुर, गर्भवती डिपार्ट। हजुर, यस्तो ठुलो ठुलो हुन्छ यहाँ त।
के भन्छ यो त गोरु जत्रै छ त।
यो त ठुलो ठुलो छ सर। यहाँ कोरियाको हाम्रो राम्रै छ हौ यो फार्म चाहिँ। अरू म धेरै फार्महरूमा काम गरिसकेँ। हजुर, बच्चा भएकोलाई चाहिँ बत्ती बालिदिनुपर्छ।
यो तातो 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 दिनु पऱ्यो बच्चालाई।
हजुर, तातो। हजुर हजुर, तातोको लागि एकदम यो जाडोमा मात्रै युज हुन्छ। यो 11को महिनादेखि 3को महिनासम्म युज हुन्छ प्रायः, त्यहाँबाट चाहिँ मारिन्छ।
भर्खर पाएर हुर्किँदैछ नि।
हजुर,
फेरि यिनीहरू पनि अलिक ठुलो भएपछि
यो अब 15 दिनपछि सार्ने हो,
सार्ने। कति राम्रो हो बच्चा।
15 दिनपछि साटिन्छ यसलाई, यसरी उगाल्ने।
ओहो, ए कति राम्रो नि।
अब यताको चाहिँ हजुर खसी पारिसकेको छ।
यसलाई खसी पारेको?
खसी हामीले जन्मिँदा जन्मिँदै पारिसक्छौँ।
ए जन्मिँदै।
हजुर, जन्मेको 3 दिनभित्रमा पारिसक्ने हो, त्यस्तो छ।
कति सफा नि
सफा छ सर। यता यो चाहिँ अब त्यसको अर्को हप्ताको उता जान्छ फेरि। अब यो बिहिबार हामीले चाहिँ जहिले पनि बिहिबार छुट्याउँछौँ बच्चा र माउ।
बच्चाको खानेकुरा होला यो चाहिँ।
हजुर, खाने त्यो खारू धुलो हो दाना, यो दुध बनाएर दिन्छौँ हामीले।
बच्चा आउने एरियामा माउ आउनु पाएन नि।
आएन पाए। हजुर
खासै माउलाई चाहिँ यो ठ्याक्कै त्यो जेल जस्तो एकै ठाउँ राख्दो रहेछ है।
हजुर हो, चल्नै पाएन, चल्नै पाएन माउ।
आफ्नै त्यसरी सुत्ने उठ्ने,
सुत्ने उठ्ने, फेरि सुत्नलाई पनि सहज तरिकाले सुत्न पाउँदैन।
झ्याप्पै बस्नु पाएन, उठ्दा पनि झ्याप्पै उठ्नु पाएन,
हजुर, बच्चा थिच्न पाएन। हजुर हजुर, त्यो छ, साँचो जस्तै छ।
फर्किनु पनि पाएन।
हजुर, अब यो बङ्गुरको तपाईँको एनिमल उसले त यो यस्तो नराख भन्छ नि खास त, तर अब यो के अरे व्यावसायिक हिसाबमा त यो फेरि पाल्नै पऱ्यो।
हो, तर अब यो कत्रो ठुलो हो है,
यो अहिले माउहरू ठुलै छ, 300 केजीसम्मको हुन्छ सर यो। हजुर
2500 त पाउने भएन रहेछ है।
हजुर,
नेपालमा त कतिवटा पाउँछ?
नेपालमा त तपाईँको 10 15 10 धेरै भनेको 10 12 10 12 9 10।
बङ्गुरको जातले नै असर फरक पर्छ नि।
यो त ब्रिड हो नि सर। यो चाहिँ अहिले बच्चा उत्पादनको लागि चाहिँ F1 breed भन्छ क्या तपाईँको। यसको पनि नामहरू छ नि त, जस्तै ब्रिडमा चाहिँ ल्यान्ड्रेसको भाले र अनि योक्सायरको पोथीलाई चाहिँ 100% 100%लाई चाहिँ क्रस गराइयो भने F1 ब्रिडको आउँछ।
क्रस
त्यो चाहिँ यो बच्चा उत्पादनको लागि। अरू सबै हजुर
ए कत्रो है, कति ठुलो आमा। त्यसो यसले मान्छे टोक्छ?
टोक्दैन सर, यो मान्छेले पालेको भएर यिनीहरूले टोक्दैन यो। हजुर,
कति ठुलो है।
ठुलो छ सर।
अब अर्कोमा जाउँ।
अर्को डिपार्ट जाउँ सर, अर्को डिपार्ट यस्तै हो प्रसुतिको। यो बिहान हामी चाहिँ के आएर चाहिँ बच्चाहरूले दाना खायो खाएन, पानी माउहरूले हजुर बिहान।
हेर्ने
अब यसको चाहिँ यो चाहिँ अटो फिडर हो सबै, यो चाहिँ कम्प्युटरबाट सञ्चालित हुन्छ।
यिनीहरू ए
उहाँ हामीले सेट गरेको छौँ, त्यो अहिले बाहिर गएर हेर्न सकिन्छ होइन। यो चाहिँ हजुर बिहान चाहिँ हामीले 7 बजे झार्ने गरेको छ, सेट गरेको छ।
त्यहाँबाट झर्ने
यो चाहिँ तपाईँको अब यस्तो हुन्छ, यो धुलोले गर्दा हो नयाँ। यो चाहिँ यसले जम्मा दिनभरिमा 6 केजी खान्छ।
6 केजी
हजुर, अब यसले 4.2 केजी भनेको 4 केजी 200 ग्राम खाइसक्यो। अब 1 केजी 800 ग्राम बाँकी छ खाना, अब खान्छ अहिले लास्ट।
यसले आज खाने
हजुर, लास्ट यसको छाक अब खान्छ एकछिनपछि, 3 छाक गरेर यिनीहरूले बाँडेर खान्छ। यो अहिले यो पहिला थिएन सर, अहिले आएपछि म आइसकेपछि सबै बनाएको नयाँ बनाएको। यो चाहिँ अब म बच्चा र माउ छुट्याएर यहाँ ल्याइन्छ सर। हजुर, दुध बनाउनु, दुध बनाउनु न, एक बाल्टी बोलाइहाल्छ छिटो, त्यो परकोलाई दिनुपर्छ। अब यो चाहिँ यो कुलिङ सिस्टमहरू अहिले सबै, यो पहिला विन्चीमा थियो क्या सर। विन्ची भनेको चाहिँ बटार्नेवाला थियो प्लास्टिकको, सबै त्यो फालेर यो भित्ता उको हालेको छ अहिले प्यानल सबै।
यो भित्ता।
हजुर, प्यानल हालेर त्यसपछि यो अब जोडेकोहरूमा त सबै लिकेज हुन्छ नि त सर।
ए
त्यसपछि 3 लेयर्स यो हालेको छ, फर्महरू हालेको छ। यो बाहिर, यो फर्म बाहिर हजुर स्प्रे हो, स्प्रे गनले हान्ने हो।
फर्म चाहिँ स्प्रेवाला हो।
त्यो फर्म बाहिर पनि यो चाहिँ रबर हो फेरि सर, रबरकै फर्म।
अनि
यो चाहिँ आगोले पनि हतपत टिप्दैन कि यो। अर्को फर्म त आगोले हल्कामा टिपिहाल्छ नि त, यो चाहिँ टिप्दैन अहिले।
यिनीहरूलाई यस्तो बनाइदिनु पऱ्यो है।
यो चाहिँ हामीले नै पछि उनीहरूले यो चाहिँ कम्पनीले बनाएर गयो, त्यसपछि हामीले यो बारको लागि सेट गरेको छ।
यहाँ बच्चालाई दुध दिनुपर्छ, बिहान र बेलुका दुई टाइम गरेर दिन्छौँ।
यो बच्चाको खानेकुरा
अनि हजुर यो चाहिँ गुलियो एरिया भएकोले गर्दा पुरै चिनी हुन्छ, यो बोडाको सबै चिनी हो। अनि यता उसले खोल्दै गरेको चाहिँ त्यो बच्चाहरूलाई नेपालमा दिन्छ नि, के अरे ल्याक्टोजिन कि के भन्छ त्यो टाइपको हुन्छ।
ल्याक्टोजिन, सुँगुरको ल्याक्टोजिन,
यो यहाँ मिल्क नै लेखिरहेको छ है, यो मिल्क हो हजुर।
सुँगुरको ल्याक्टोजिन।
यो पुरै यो 10 केजीको आउँछ। यस्तो हामीले हप्तामा 12 बोडा चढाउँछौँ।
खानेकुरा चाहिँ नेपालको के छ?
यो मान्छेले खाँदा पनि हुन्छ सर, एकदम राम्रो हो यो। यस्तो मकमक बास्ना आउँछ यस्तो उयो गर्नु
ए नेपालमा दिने दाना र यहाँको त फरक होला,
स्मेल दिँदाखेरि। नेपालमा त छँदै छैन नि दाइ।
यस्तो छैन?
ए सर त्यो के अरे तपाईँको के भन्छ यो ब्रोइलरहरूले नखाने नखाएको कुहेको चिउराहरूको ढुटो त्यस्तो दिने हो।
ए
अब अहिले चाहिँ बङ्गुरकै लागि भनेर चाहिँ अब अहिले भर्खर भर्खर निस्किँदैछ नेपालमा पनि, तर यस्तो क्वालिटी छैन नि, यो कम्पोजिसनमै छैन नि।
दाना यो खालको छैन।
यहाँ त तपाईँको 6 महिनामा होइन, हाम्रो त अब मैले मेरो अनुभवमा चाहिँ यहाँ चाहिँ 5.5 महिना, 5 महिनादेखि 5.5 महिनामा हामीले छुरा गरिहाल्छौँ, पठाइदिइहाल्छौँ। ओभरवेट भएर अहिले तनाव छ नि त हाम्रो त। खासमा ओभरवेट भयो भने फेरि साउलाई घाटा हुन्छ क्या सर, उताबाट काटिदिन्छ क्या। इल्दुङ्गुप भन्छ, पहिलो नम्बरको आयो भने उसले बोनस पाउँछ साउले, अनि
बढी ओजन पनि हुनु भएन,
काटिदिन्छ, पैसा काटेर आउँछ।
त्यो मासु क्वालिटी घट्ने हो।
तपाईँ हजुर 100 हजुर 17-18 केजीको, 117-18 केजीको एभरेजमा गयो भने चाहिँ त्यो राम्रो हुन्छ। अब हाम्रोमा चाहिँ लगभग 100 केजीभन्दा तल र 130 केजीभन्दा माथितिर गयो भने ओभरवेट मान्छ, 100भन्दा तलतिर भने तल तल मानिन्छ। बिचमा आउनु पऱ्यो, लगभग 15देखि 17-18 आयो भने त्यो राम्रो मान्छ। तर हाम्रोमा चाहिँ अहिले
यो ओजन बढी भयो भने चाहिँ के रहेछ, मासु क्वालिटी नराम्रो।
क्वालिटी नराम्रो। तपाईँको यहाँको लेयर हुन्छ नि त्यो साङ्गेप्सालहरू, मोक्साल, ओगेप्सालको चाहिँ तपाईँको लेयरहरू त्यो ठिक्क ठिक्कको आउनु पऱ्यो क्या।
ए
त्यो कोही बाक्लो, नेपालको त अब तपाईँको 2 वर्ष 3 वर्षमा पालेको त अनि मोटो मोटो हुन्छ नि त, यत्रो मोटो मोटो बाक्लो के अरे बोसो।
मतलबै हुँदैन नि
त्यो चाहिँ म नेपालमा त अब सब गाडाङ गुडुङ खाने हो।
नेपालमा त मतलबै छैन, मिसाएर खाने हो, यहाँको पार्ट पार्ट छुट्याउने हो।
यहाँ त अब पार्ट्सको दाम पनि भयो।
ए यो चाहिँ बच्चालाई
यो बच्चालाई लगेर देऊ न।
भनेपछि नेपालमा चाहिँ खानेकुरा यो वाला नपाइँदो रहेछ।
यो चाहिँ पाउँदैन सर, अलि अरू एकै खालको दाना चाहिँ पाउँछ, यो खालको चाहिँ छैन नेपालमा।
दबाई बनाउँदै के हो?
बनाउने गर्नु।
यो चाहिँ बच्चाको।
हजुर यो इन्क्युबेटर, यो जब हामीले माउ र बच्चा छुट्याएर ल्याउँछौँ अनि यहाँ
ए यता कति महिना हो? 1.5 महिना।
हजुर यो होइन, हामीले त 21 दिनको छुट्याएर ल्याउँछौँ नि सर।
21 दिन पुगेको यिनीहरू।
होइन यो एक लगभग 2 महिना भइसक्यो सर, यहाँ धेरै बसिसक्यो। हजुर त्यो बिमारी हो सर, बिरामी भएर त्यसलाई साथीबाट छुट्याइदिएको, पेक्छ मारि नै हाल्छ एकैछिनमा।
ए ए ठिक छ भने
यो त अनि कहाँ सर, मान्छेलाई अनि छोपेर आइहाल्छ। यो आउनु आयो भने यो बानी बनाएको हुन्छ नि त हामीले।
पुग्ने गरी दिने हो
हजुर पुग्ने 3 बाल्टी दिन्छौँ हामीले त्यो 3 दिनमा।
त्यस्तो।
हजुर
यो जम्मैले पाउँछ त, ऊ त्यहाँ छ कुनामा एउटा बिरामी
त्यो बिमारीहरूले खानु पाउँदैन, अरूले फेरि थप्नु ल्याउँछ, त्यस बेला ठिकै खान्छ। त्यही भएर यो यस्तो मोटो मोटो हुन्छ सर, हेर्नु न, यो उचाल्नै सकिँदैन नि यो, त्यत्रो छ हेर्दाखेरि।
यिनीहरू
यो त पुरा सिसा जस्तो हुन्छ सर, सिसा जस्तै
गर।
यो धेर खाएर के। अब उनीहरूको फिडर पनि अटो हुन्छ, अनि दुध दिन्छौँ, अनि जाने बेलासम्म उता अर्को डिपार्ट जाने बेलासम्म हामीले दिइराखेको हुन्छ। यहाँ यो चाहिँ इन्क्युबेटर भन्छ।
मेन त खानेकुरै रहेछ कि
खानेकुरा हुन्छ यो बङ्गुरलाई त धेरै खाना खुवाएरै बढाउने हो सर।
क्वालिटीको दिनु पऱ्यो।
हजुर यहाँ त्यो हामीले बच्चाबाट प्रत्येक बिहिबार चाहिँ हामीले बच्चा र माउ छुट्याएर ल्याउँछौँ सर। अनि बच्चा र माउ चाहिँ त्यो अघिको प्रसुतिको खोरबाट चाहिँ माउलाई उतापट्टितिर भाले लगाउनलाई पठाइन्छ, बच्चालाई यो डिपार्टमा ल्याउँछौँ सर। अनि त्यो छुट्याएर ल्याएको 21 दिनको बच्चा यहाँ यसो सर, यस्तो हुन्छ। हजुर 21 दिनको हजुर छुट्याउने बित्तिकै गयो।
छुटाउने बित्तिकै होला यो। ए
21 दिनमा छुट्याइन्छ, अहिले लगभग यो 25 दिन पुग्यो।
खानेकुरामा आएको होला है।
यो त अनि मान्छे आएपछि गन्धले नै त्यो पुरै हामीले बानी बनाएर यस्तो हुन्छ, यहाँ लगाइदिनुपर्छ। यो खाने बानी बनाएर यो एकछिनमा दिने बनाउँदैछ अब हजुर अब पालो यिनीहरूको।
अब कति बेला दिने त यिनलाई? अब ए अबको पालो यिनीहरूको।
यो सब खानेकुरामा आएको, यो छेउछेउ आउँछ। यो केही नेपालको यस्तो हुँदैन, छुच्चो हुन्छ। यो छुनै मान्छ, यहीँ आउँछ, यो किरा जस्तो लाग्छ। उता जाउँ सर। अब सबैभन्दा बढी टेम्परेचरमा राखिन्छ नि त यो, त्यही भएर हजुर तापक्रम बढी भएर गन्ध बढी आउँछ क्या। यो बच्चा र माउ छुट्याएपछि चाहिँ टेम्परेचर बढी दिन्छ।
बच्चाहरूले आफू आफू
हजुर यता जाउँ सर, यहाँ साथीहरूले उ गर्दैछन्, हाम्रो अब छुसा हान्छ भाइहरूले उता गएर, त्यो पनि देखाइदिउँ अहिले। यो चाहिँ यो सोधो हो सर, जस्तै हामी अर्को डिपार्टबाट गइन्छ नि, प्रायः हाम्रो यो जक्सन एरियाको सर, यता जाने उता यता तलतिर अर्को एरियातिर जाँदै यो जक्सन हुन्छ, यहीँ आएर टेक्ने। हजुर यो चाहिँ कीटाणु शोधन, हजुर कीटाणुमा अब यो फार्ममा चाहिँ प्रायः खुट्टाबाट धेरै सङ्क्रमण हुन्छ भन्छ क्या, त्यही भएर हामी हजुर हजुर हाम्रो यो औषधि डिपार्ट हो।
किटाणु मारेर जाने जान्छ। ए यो त मेडिकल हो क्या?
यहाँ चाहिँ कफी सफी बनाएर खाने ठाउँ, साथीहरूले यहाँ औषधि बनाउँदैछ।
ए साथीहरू पनि आउनु हुँदो रहेछ।
हाम्रो अर्को डिपार्टमा अब छुसा हान्ने यो चाहिँ भ्याक्सिनहरू चाहिँ हामीले यहाँ फोकान गर्नुपर्छ, टेम्परेचर मेन्टेन गरेर। भ्याक्सिन बाहिरको औषधिहरू चाहिँ हामीले अब उताबाट यो हाम्रो सर यो हप्तै पछिको हाम्रो यो उयो के अरे प्रगति विवरण भन्छ नि, त्यो हो।
यो चाहिँ के के दिएको मिति? ए त्यस्तो,
साहुले यही मात्रै हेरेर जाने हो अथवा खिचेर पठाइदियो।
ए त्यसो हो।
साहुले के अरू यहाँ साहु हाम्रो साहु चाहिँ अब नोङजाङमा आउँदैन नि त, अनि यही अब यही हेर्ने हो, रेकर्ड पठाइदियो सक्यो।
यो हेरेपछि उसले यत्तिको गरिरहेको रहेछ केटाहरूले भनेर।
हजुर त्यही हो हजुर सर। अनि यहाँ छ यो चाहिँ अघिको हामीले यो औषधि चाहिँ
यो तपाईँले बनाउनु भएको चाहिँ के हो अहिले?
यो आन्टिपेन भन्छ जस्तै।
ए
यसमा चाहिँ त्यो फिरिन, त्यसपछि यो थोपोसाल, यो खोमेजेक्सा मिसाएर।
ए यो त पहिला त सिक्नुपर्छ होला नि।
हजुर, ऊ हाम्रो दाइले सिकाउनु भएको।
पहिला औषधि थिएन क्या सर, यहाँ औषधि त थियो तर कम मात्रामा थियो, मैले आएपछि अलिकति बढाएको मात्रै हो।
ए यो चाहिन्छ भनेर,
यो यस्तो हुन्छ क्या, यहाँ प्रत्येक औषधिको यहाँ कम्पोजिसनहरू लेखिदिएको हुन्छ।
ए के के छ भनेर
हजुर अनि त्यो के हान्दा चाहिँ के हुन्छ भन्ने कुरा त्यो अध्ययन गर्नुपर्छ क्या।
हुन्छ थाहा पाउनु पर्छ।
यो हाम्रो साहुले पनि अहिले त गर्नु त गर्छ, पहिला चाहिँ थिएन।
ए
अनि यो औषधि के हान्दाखेरि चाहिँ के असर गर्छ भन्ने कुरा थाहा पाउनु पऱ्यो, अनि त्यो मिक्स गरेर हानेपछि त्यसको रिजल्ट चाँडै नै आइ नै हाल्छ।
के जान्नु पर्यो। ए यहाँको मेडिकल।
यो चाहिँ हाम्रो मोनिटर हो, कम्प्युटर। यहाँबाट चाहिँ सबै भित्रको यो चाहिँ अटो फिडरको मोनिटर हो। यसले चाहिँ भित्रको कामहरू सबै गर्छ यहाँ सर।
ए
यहीँ हजुर कति दिनमा दाना कति खाँदैछ भन्ने कुराहरू सबै यहीँ देखाउँछ सर हाम्रो
यहीँबाट चलाउनु पर्यो। ए जब तपाईँहरूले गर्नुहुन्छ।
यो। हजुर मैले फुनमान्सो डिपार्टको अहिले मेरो अहिले वाइफले पनि गर्छ, मैले हेर्छु प्रायः प्रायः उसले।
त्यसरी डिजिटल रूपमा राखिदियो है, आनन्द।
हजुर सबै कति खायो खाएन सबै यहीँबाट सबै हेर्न सकिन्छ सर। कुन बङ्गुर उठ्यो उठेन, कति प्रतिशत खायो, हजुर कुन चाहिँ छारी हुन्छ नि त्यहाँको सिट, यहाँ हाम्रो जम्मा जम्मा 48वटा सिट छ, कुन चाहिँ सिटमा बङ्गुर छैन सबै यहीँ देखिन्छ फेरि।
चारो। ए
जस्तै यो गरेको यो पर्पल के भन्छ पिङ्क कलरको चाहिँ लागेको छ, यो खाली ठाउँ हो त्यहाँ गएर।
खाली ठाउँमा।
यो पहेँलो छुङ्गा भएको छ, त्यो बङ्गुरले धेरै दाना खाएर चाहिँ हामीले बढाइदिएको हो।
ए
अनि यहाँ खाम्सो भएको छ, यो घटाइदियो धेरै दाना नखानेहरूलाई।
घटाइदिएको। ए
त्यो यहीँबाट पनि गर्न सकिन्छ, वहीँबाट पनि म्यानुअल्ली पनि हामीले वहीँ बङ्गुरकै टाउको माथिको मेसिनमा पनि गर्न सकिन्छ। प्रत्येक उसकै सिटबाट पनि
सिस्टम राम्रो छ नि कोरियामा।
सिस्टमले काम धेरै सजिलो हो नि सर। त्यही भएर अब धेरै बङ्गुर मात्रामा पाल्न सकिन्छ यही यो सिस्टमले गर्दाखेरि। यता जाउँ पहिला सर। अब धेरै डिपार्ट छैन हाम्रो, त्यहाँ एउटा तल एउटा हो, त्यति हो।
हजुर बाहिर लाने डिपार्ट भोलि बेच्ने हो, आज राखा हान्नुपर्छ, त्यो फ्योसी लाउनुपर्छ कि मैले। यो चाहिँ ठ्याक्क हेर्दाखेरि थाहा हुनु पऱ्यो कि यो यति केजी छ।
आफैले
जोख्ने हजुर जोख्ने चलन छैन, जोख्ने होइन त्यो त अब हामी चाहिँ दिनकै हेरिन्छ नि त, आज हेरिन्छ भोलि हेरिन्छ, त्यो ठ्याक्कै थाहा हुन्छ क्या यो यति केजी आउँछ आज, यो पालि चाहिँ यति केजी जति आउँछ लगभग हामीले गेस गरिन्छ, त्यो लगभग मिल्छ, लगभग 1-2 केजी यताउति हुनसक्छ तर मिल्छ।
थाहा मिल्छ।
हजुर प्रायः त्यही भएर हामीले जोख्दैनौँ यहाँ, प्रायः अरू नोङ्जाङ प्रायः नोङ्जाङहरूमा जोख्ने सिस्टम पनि छ। यो सबै पुरानो थियो, अहिले यो मोडिफाई गरेर यो सर्टहरू सबै लगाएको यो छ। यो चाहिँ हाम्रो गिल्टहरू F1 ब्रिडको अब हाम्रो नयाँ अब गर्भाधान गराउनको लागि लिएको नयाँ माउहरू हुन्छ यहाँ, यो यसरी राख्छौँ।
यिनीहरू चाहिँ अब के बिर खोज्नेहरू?
हजुर यो लगभग 2 महिना जति अब पालेर अब यसलाई भाले लगाइन्छ, लगभग 150-60 केजीको भएपछि लगाइन्छ।
ए भनेपछि यो भुनी सुँगुर ल्याएको कि यहीँको बच्चा बाहिरबाट?
हजुर बाहिरबाट किनेर ल्याउँछौँ, बाहिरबाट किनेर ल्याउँछौँ। हजुर हजुर पछिको माउहरू यहाँको चाहिँ हामीले F1 हुँदैन क्या, यहाँको चाहिँ F2 हुन्छ, त्यही भएर F2 उत्पादन के अरे यो ब्रिडिङको लागि राम्रो मानिँदैन सर।
ए माउ अब पछिको माउहरू कति बेत पाउँछ? ए फेरि यो उत्पादन हुने ठाउँ अर्कै ठाउँ
यो अर्कै ठाउँ हो, यो जसले पायो त्यसले जुनसुकै नोङजाङले बनाउनु पाउँदैन सर। यो काटेको छ नि सबै तपाईँको कान, त्यो कान काटेको भने यसको नम्बर हो होइन, यो नम्बर काट्नु पाउँदैन क्या जुनसुकै नोङजाङले, आधिकारिक रूपमा चाहिँ दर्ता भएको हुनुपर्छ क्या यो।
कान माउ उत्पादनको लागि यिनीहरू चाहिँ बच्चा पाउनलाई यो
हजुर माउ उत्पादन गर्ने हुबतनहरू। हजुर जस्तै सन्जिनले काट्छ, अरू अरू हुन्छ, यो चाहिँ हाम्रो सन्जिनको हो कम्पनी।
सम्झिन।
हजुर सन्जिन कम्पनीको यो त्यस्तो हुन्छ।
अब यिनीहरू चाहिँ यो प्रजाति चाहिँ खास गरी बच्चाको लागि पाल्ने
हुन त अब भित्रभित्र रूपमा काटी नै राखेको हुन्छ बच्चाको लागि हो यो। यो चाहिँ तपाईँको ल्यान्ड्रेसको भाले र योक्सारको पोथीबाट चाहिँ क्रस गराएर निकालेको F1 ब्रिड हो यो बच्चा उत्पादनको लागि।
निकालेको यिनीहरूले सबभन्दा योग्य रहेछ।
हजुर हजुर यही मानिन्छ अहिले, F1 मान्छ अहिले।
कति बेत पाउँछ पछि यिनीहरूले?
अहिले मैले चाहिँ अब 6-7 बेतसम्म राख्छु, त्यसपछि फ्यालिदिइहाल्छु।
ए
अब कुनै कुनै नोङजाङहरूले 10-12 बेतसम्म राख्छ, 10 बेत 8-9 बेत।
भनेपछि यिनीहरूमा कति महिना भए चाहिँ यिनीहरूले बिर खोज्ने हो?
यो त 4-5 महिनादेखि नै खोज्नु थालिहाल्छ, तर अलिकति हामी चाहिँ अलिक छिप्पिएर नै लाउँछौँ, किनभने त्यसको पहिलोचोटि दोस्रोचोटिसम्म कटाएर पनि हामी दोस्रोचोटि पछि मात्रै लाउँछौँ सर, अनि मात्रै राम्रो हुन्छ क्या।
पहिलोचोटि नलाउने हो र?
सानैमा लगाइयो भने यो यसको बार खस्किन्छ भन्छ खासमा।
नेपालमा कसरी लाउँछ त्यो?
नेपालमा त खोज्ने बित्तिकै लाउने हो नि, त्यो पनि यतातिर हुँदै हुँदैन नि, सानैमा खोजिहाल्छ, छिप्पिएको हुन्छ नि त।
पहिले
यो कलिलो भए पनि यसको वेट र हाइट ठुलो छ
यो
कलिलो भए पनि, तर नेपालमा 2 वर्ष वर्ष दिन पाल्यो भने यत्रो हुन्छ।
त्यो नेपालमा चाहिँ धेरै लामो छिप्पी पोख्छ, त्यो भएर बच्चा ए त्यो बिर खोज्ने बित्तिकै लाउँछ।
हजुर लाउँछ, त्यही भएर बच्चा धेरै बस्दैन कि।
यहाँ चाहिँ
कटाउने
पहिलोचोटि बिर खोज्दा नलाउने।
नलाउने, दोस्रोचोटि खोज्दा नलाउने, रेकर्ड चाहिँ राख्ने, कहिले आयो कहिले भाले खोज्यो, त्यसको 21 दिन पछि फेरि आउँछ क्या।
ए
चक्र भनेको यिनीहरूको 21 दिनको हो नि त, मेन्सुरेन्स चक्र।
ए 21 दिन।
हजुर 21 दिन हो, मान्छेको 30 दिन भए जस्तै यसको 21 दिन हो। डेट ट्याक्क लेखेर राखेपछि
अनि सुरुमा कसरी थाहा पाउँछ यिनीहरूले
सिम्टम्स दिइहाल्छ नि यिनीहरूले त, अब थाहा पाइहाल्छ।
रजस्वला भएको?
यो दाना दिँदाखेरि यसो खुवाली हामी बिहान बेलुका आउँछौँ नि त, हेर्दै थाहा हुन्छ, अनुहार हेर्दै थाहा हुन्छ।
हेर्दै थाहा हुन्छ?
हामीले त अहिले कानहरू उसको बडी हेर्दै थाहा हुन्छ नि, यो भाले यो चाहिँ भाले खोजेको छ भन्ने कुरा त्यो हेर्ने बित्तिकै थाहा भइहाल्छ क्या। अनि त्यसपछि भाले फोक्दोमा कुदाइदियो भने झन् त्यो 100% त थाहा भइहाल्छ सर त्यसै बेला।
भालेले बतायो। ए अनि यो यिनीहरूले कुनले चाहिँ अहिले खोजिरहेछ भन्ने तपाईँहरूले यिनीहरूले कुन कुन भाले सुँगुर खोजिरहेछ, यिनीहरूको गर्भ ए रजस्वला भएको छ भन्ने चाहिँ हेरेर थाहा पाउनुहुन्छ?
हजुर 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 हेरेर थाहा पाइन्छ। अब जस्तै अब यसको पनि 21 दिनको चक्र हुन्छ, त्यो सुरुको त अब चेकै गर्नुपर्छ, भालेसँगै चेक गर्नुपर्छ।
सुरुको चाहिँ ए भालेलाई के गर्ने, सुहाउने?
अनि ट्याक्कै भालेलाई ओहोरदोहोर गराउनुपर्छ, त्यतिकै थाहा भइहाल्छ, यो आफै आइहाल्छ सुरुमा।
कान कस्तो हुन्छ यिनीहरू त्यो बेला?
हजुर कान ठाडो हुने, जिउ नचलाउने, अब अडिग भएर बस्ने, चल्दै मेन कुरो त चल्दै चल्दैन।
कान ठाडो हुन्छ? ए
यसरी अहिले जसरी मुभ गरिरहेको छ नि, मुभै छैन क्या, टक्क अडिने हो, पुरै अडिन्छ तपाईँको।
चल्दैन त्यो बेला, त्यस्तो हुन्छ है?
अनि कान पनि ठाडो हुन्छ, काम नै हुन्छ नि, काम छ नि प्रायः बङ्गुर पनि पुरै काम छ।
काम छ
कामिन त्यो पुरै आउँदा त फाल्छौँ भन्छ, त्यो आउँदाखेरि 100% आएको बेला त त्यसलाई बन्चरोले हान्दा पनि त भाग्दैन, त्यस्तो डङ डर हुन्छ।
त्यस्तो है।
यो चाहिँ छाद हुन्छ सर, अघि हामीले दुध दियौँ।
अनि फेरि भाले चाहिँ सुँगुरले चाहिँ पर थाहा पाउँदो रहेछ नि।
हजुर पुरै थाहा हुन्छ नि सर।
त्यो प्राकृतिक रूपमै यो ऊ छ क्या।
यिनीहरूको यो प्राकृतिक यिनीहरूको यो
हाम्रो यो टेम्परेचर हो, यहाँ हामीले अहिले गर्मीले के अरे जाडो भएर चाहिँ घटाएका छौँ। अहिले यो चाहिँ बयसको खोर भएकोले गर्दा 25, अब 25सम्म राम्रै हो, 26 गइरहेछ अहिले। यो चाहिँ साइरन बज्छ सर, साइरन हो यो चाहिँ। यो लाइन गयो भने बजिहाल्छ।
बजिहाल्छ अनि ए अनि आउने
अनि यो चाहिँ मेरो मोबाइलमा पनि सेट गरेको छ, मेरो मोबाइलमा आउँछ। अनि उता घरमा पनि मैले मेरो घरभित्र पनि, हाम्रो घरभित्र पनि टाँसेको छ कि यो एउटा, त्यो थाहा भइहाल्छ सर, मोबाइलमै दिन थालिहाल्छ।
राति सुत्दा सुत्दै गयो भने बजिहाल्छ अलार्मले
अनि उता पनि बज्छ, चारैपट्टि बज्छ, थाहा उठिहालिन्छ, थाहा भइहाल्छ।
उठेर आउने।
हजुर, थाहा भइहाल्छ।
कतिको त्यस्तो भएको?
यो एक दुईचोटि भएको छ। यो धेरै जस्तो गर्मी र गर्मीको मौसममा हुन्छ। यो चाहिँ तपाईँको भर्खर सारे उता अघि दुध दिएको डिपार्टबाट बढाएर लिएको। यो चाहिँ बिमारी कोठा, यो चाहिँ बिमारी कोठा हो।
ए यिनीहरूलाई चाहिँ आफ्नो उमेर अनुसारको राख्ने है।
एकदम त्यो वाइज वाइज डेट वाइजको तपाईँको भ्याक्सिन कुनले खायो खाएन।
बिरामी यो के भएको नि बाङ्गो बाङ्गो छ,
हजुर, बिमारीहरू सर, बिरामी हो नि सर, पुरै बिरामी हो यो।
यो बेच्ने कि के गर्ने पछि?
यो त मारेर फ्याँक्ने हो नि सर, यो आधी सर मारेर फ्याँक्नुपर्छ।
ए कोही कोही निको हुने, उता लाने
अब खासै निको भइहाल्छ। हजुर, निको हुने अर्को साथीहरू, अर्को लटको साथीहरूसँग आउँछ।
मिसाउने,
अब यस्तोहरू यो मारिहाल्ने हो। त्यो थिए यो महिनाको अन्तिम दिनमा सब सफा गर्नुपर्छ, हामीले सफा गर्छौँ, मारेर सब फ्याँक्ने हो।
कहिले मार्ने, मारेर फाल्ने।
आधी सर यहाँको लगभग ऊ त्यो हड्डी आएको जति, जब देखिएको जति सब मारिदिने हो। बङ्गुरको हड्डी आउनु हुँदैन सर, कुकुर जस्तो देखिन्छ नि त, राम्रो हुँदैन।
ए हो र?
यस्तो हुनुपर्छ, चिल्लो हुनुपर्छ कि।
ए ढाडमा,
हजुर, ढाडमा जब आयो नि सक्यो, यस्तो चिल्लो हुनुपर्छ सर बङ्गुरहरू भनेको।
ढाडमा हड्डी देख्यो भने सकियो।
हड्डी देख्यो भने सकियो, त्यो आउँदै आउँदैन जति हाने पनि। अब यो चाहिँ तलतिर त्योभन्दा अगाडिको उमेरको हो, यो चाहिँ तलतिर झार्ने हो, अब झार्नु लागेको हो।
कतिको मर्छ
पहिला चाहिँ अब म आउँदाखेरि यो खोरमा यसरी बङ्गुरै हुँदैन थियो, जम्मा 4वटा 5वटा 8वटा 9वटा हुन्थ्यो, मरेर सकिएर। अहिले त टाइट छ नि यो पनि। अब
नजानेर
खै नजानेर नै होला भनौँ न, खै मर्थ्यो, अब चाहिँ अहिले मर्दैन। अहिले त शून्य छ मृत्युको सङ्ख्या, अब लगभग शून्य जस्तै नै हो क्या।
नाफामा छ है।
धेरै नाफामा छ नि हाम्रो साउ त, त्यो अनुसार लगानी पनि गर्दैछ गर्नु त। यता पनि त्यही हो, यस सेम डिपार्ट हो। यो नोङजाङ त घुमेर सकिँदैन सर, उता छोङबुसा अर्कै छ डिपार्ट फेरि पर। अब यता चाहिँ नयाँ परबाट ल्याउनुलाई भित्राउनुको लागि धोएर सफा गरेर राखिरहेको छ, रेडी भएर राखेको छ यो भाइहरूले।
मेरो उमेर बढेसँगै ठाउँ ठाउँ चेन्ज गर्दै गर्दै गर्दै
हजुर हजुर, तलको यतापट्टिको भन्दा अगाडिको ब्याचको यो ब्याचको अगाडिको यताको, अब यताको पछाडिको ब्याचको यहाँ आउँछ सर।
यो सुरुमा ल्याएपछि कति महिनामा आमासँग राख्ने?
क्रस महिना होइन सर, 21 दिन हो नि, 21 दिनमा छुट्याइहाल्ने हो।
21 दिन। 21 दिन पछाडि, 21 दिन पछाडि
21 दिनमा माउ र बच्चा छुट्याउँछौँ। अझै तपाईँको बच्चा चाहिँ सङ्ख्याहरू पुगेन भने त्यो हाम्रो टार्गेट हुन्छ नि त। जस्तै साहुले मलाई टार्गेट दिएको छ 440 इयु गर्ने महिनामा, त्यो टार्गेट मिट गर्नुको लागि मैले अब बच्चाहरू खेलाउनु पर्ने हुन्छ कि कुन माउको कता कता के के साटपाट गर्नुपर्ने हुन्छ। त्यो टार्गेट मिट गर्नुको लागि चाहिँ कुनै कुनै बेला मैले 17 दिनको बच्चाहरू पनि पठाइदिन्छु, छुट्याइदिन्छु।
बिचरा 21मा मिसाउनु,
ठुल्ठुलोहरू हुन्छ नि त कोही कोही त, हजुर 21मा मिसाइदिन्छु। अनि त्यस्तो हुन्छ। अनि जे होस् हामीले
21 दिनमा एकचोटि सार्ने भयो माउसँग छुट्याएर। अनि 21 दिन गएको बच्चाहरू एक ठाउँ राख्छ, त्यहाँ कति राख्ने?
हजुर हजुर
1 महिना 2 महिनासम्म?
यहाँ लगभग 1 महिना बस्छ, फेरि यहाँ 1 महिना बस्छ, त्यसपछि तल 1 महिना बेच्ने बेलासम्ममा चारचोटि सर्छ सर।
बेच्ने बेलासम्ममा तिनचोटि चारचोटि सर्छ।
हजुर, चारचोटि सर्छौँ हामी चाहिँ।
नेपालको सिस्टम चाहिँ के छ त्यस्तै हो,
नेपालमा त जहाँ जाउँ त्यहीँबाट हुर्किन्छ, त्यहीँ पठाइदिने, एउटै खोरमा माउ, एउटै खोरमा बच्चा, एउटै ठुलो सबै गराउने।
सँगसँगै हो।
हजुर, तर मैले चाहिँ यहाँको जस्तै केज सिस्टम बनाएर अब प्लास्टिक बेडहरू पनि ओछ्याइदिएर गर्ने भन्ने विचारले चाहिँ म गएको। त्यही अनुसारले मैले बेस पनि बनाउँदै थिएँ। बिचमा कोरोनाले पनि तनाव गरिदियो र अनि अब सोचे जस्तो पनि बजार पनि नभइदिएकोले गर्दा मैले बिचैमा छोड्न बाध्य भयो। अहिले गरिरहेको छन् साथीहरूले, गरिराख्नु भएको छ।
तर अलिक सिस्टम चाहिँ यहाँ जस्तो गर्नु गाह्रो
हजुर, यहाँको सिस्टम नगर्दा पनि हुन्छ सर, किनभने उत्पादन धेरै हुन्छ अझै उहाँ।
के हो,
अब यो बार यसै बार्नै पर्दैन, कुलिङ लाउनै पर्दैन, उहाँ विन्ची मात्रै लगाइदियो र जाडोमा हावा छेक्ने र गर्मीमा त्यो छाजन यस्तो ऊ मात्रै भयो भने भयो क्या। नेपालमा त धेरै सजिलो छ नि नेपालमा उत्पादन गर्नको लागि, तर फेरि अब बजार छैन, बजार छैन अनि गाह्रो छ नि।
सजिलो रहेछ नि, बजारै हो। यो मलको ढङ्ग के हो, खानाको ढङ्ग
यो खाना हजुर, यहाँ चाहिँ यो सारे थौँ पल हजुर खाना यहाँ हजुर गाडी आउँछ बाहिरबाट, यो थेमुन यो मेन गेट खोलेर टक्क आफू आउँछ, लगाइदिन्छ, यो नम्बर भनेर भनिदिन्छु, अनि टक्क यो आफै हो।
भरिराख्ने खाना हाल्ने, यहाँ हाल्ने, यहाँ हाल्ने, यताको यता खान्छ।
हजुर हजुर सबै सबै यहीँबाट तानेर बेल्टले भित्रबाट लान्छ।
अन्त अटोमा जाने नि यहीँबाट जाने भयो होइन।
यहाँ बेल्ट पनि देखाइदिन सकिन्छ यहाँ छ। दाना अहिले चलिरहेको छ, यसरी लान्छ यिनीहरूले।
यहाँ तानेर दाना
हजुर दाना यसरी लान्छ सर, देखिँदैछ लगेको, यसरी तानेर लान्छ दाना। कुखुराको सिस्टम यही हो सेम। यो चाहिँ यो र यो दुइटै उ गरिदिएको छ, यो सक्यो भने यस, यो सक्यो भने यो। मैले चाहिँ सजिलोको लागि प्रत्येकमा दुइटा राखेको, पहिला थिएन। यो चाहिँ युक्सङसा भन्ने डिपार्ट हो। यसमा पनि यो माथिबाट झारेको बङ्गुरहरू हो। यहाँ चाहिँ तल जाउँछ बेच्ने, तल ठुलो,
योभन्दा पनि अरू ठुलो पारेर बेच्ने।
योभन्दा ठुलो नि। यो त तपाईँको 4 महिना 4.5 महिनाको बच्चाहरू हो नि।
यता हो
यो पठाउ यहाँबाट यस्तो आउँछ, यो बारलाई यता लिएर गाडी आएर त्यहाँ सटाइदिन्छ, त्यहाँ छुरा गरेर यहाँबाट जाने हो।
ए यता उठाउने।
सट्ट भोलि बिहान लगभग 20 मिनटमा हामीले 80-90वटा पठाइदिन्छौँ, 70-80वटा।
ए
अब भोलि जस्तै भोलि हामीले मङ्गलबार जहिले पनि बिहान पठाउँछौँ, मङ्गलबार बिहान जानले चाहिँ आजै हामीले उ गर्नुपर्छ कि।
पैसा जमाउने चाहिँ यहाँ
पैसाको बोटहरू यो हो। अब यिनीहरू सबै पठाउनुपर्छ। यो लगभग तपाईँको 120 जति होला। हजुर योभन्दा ठुल्ठुलो छ यतापट्टितिर, यो 130 40 30 केजी होला, यो 30 केजी ठुल्ठुलो छ।
यो त
अस्तिको हप्तै हाम्रो 140 केजी आएको हो। यो हप्ता पनि लगभग 40 केजी आउनेहरू दुई चारवटा देख्न सकिन्छ।
नत्र स्केलकै छ
हजुर स्केल अब हामीले किलो काटा जोख्दैनौँ, हामीले यो अनुसारको भरमा पठाइदिँदैनौँ, अनि आउँछ त्यही अनुसारले। लगभग अहिलेसम्म फेल चाहिँ खाएको छैन, कुनै कुनै अलिक कम आउँछ, नत्र धुलो छ सर चाहिँ यहाँ त धुलो। यो एकदम मान्छे आएपछि झन् चलमलाउँछ के।
यिनीहरू।
यो अहिले जाडो छ नि त, जाडोले गर्दा एक्टिभ हुन्छ क्या बङ्गुरै, जम्मै लाँदैन।
यो जम्मै लानु भोलि
लगभग यो हप्ता हामीले हप्तामा 2 छुरा गर्छौँ, यो हप्ता 2 छुरा हुन्छ, लगभग यहाँसम्म आउँछ होला सर, यतिसम्म आधी जति जान्छ यहाँदेखि यति, सबै जाँदैन, सानो सानो। हजुर यो सानो छानिन्छ, यस्तो मात्रै पठाउने हो, यो राखा लगाएकोहरू मात्रै, ठुल्ठुलो मात्रै पठाइन्छ यस्तोहरू।
भोलि पठाउने तिनीहरू लाएको सानोहरू यहीँ बस्छ।
हजुर भोलि पठाउने, सानोहरू यहीँ बस्छ, फेरि भेलाएर अर्को पालि जान्छ अर्को लटमा वेट आएपछि।
ए त्यो उ गरेर छानी छानी
हजुर थाहा हुन्छ कि अब जस्तै यो लटमा यो जाँदैन, थाहा भइहाल्छ।
सानो सानो
हजुर उँधो जाँदैन, थाहा भइहाल्छ। अनि त्यसपछि त्यो छानिएर बस्छ, अर्को लटमा जान्छ, फेरि बढ्छ अनि अर्को लटमा पठाउने छ।
अनि त्यो एउटा अरूसँग पछि अर्को।
यहाँदेखि यता अर्कै ब्याच हो, यो कार्डले छुटाउँछ सर।
ए
जस्तै यहाँबाट ठुलो, यहाँसम्म ठुलो देख्न सकिन्छ होइन, यहाँबाट यता सानो छ नि, यो कार्डले छुट्याउँछ हजुर यसको ब्याज छुट्याउने हो यो कार्डले ब्याज।
यताको अलिक सानो।
हजुर यो पहिलाको बुढो टिम हो, पहिला छनौटेमा परेकोहरू हो यिनीहरू, त्यही भएर अलिक मासु छैन। हजुर यहाँ यो कार्डले छुट्यायो। अब यहाँदेखि यता बुढो टिम, यहाँ भर्खरको टिम आउँदैछ। अब यो सकिगएपछि यो खोर सकिन्छ, खाली हुन्छ, खाली भएपछि माथिबाट ल्याउँछ सर, भर्दै जाने खाली गर्दै जाने, त्यो क्रमशः चलि नै रहन्छ। हप्तै पछि यही चक्र घुमिराख्ने हो सर, यसरी नै पठाउने, खाली गर्ने, लाउने, फेरि त्यसै गर्ने, यसरी नै चलिरहन्छ सर निरन्तर।
हेर्दा सानै देख्छ तर मासु है
वेट यो त मासुको ढिक्का हो नि त सर, यो अहिले लगभग 30 केजी होला, 130 होला यो।
130।
हजुर हाम्रोमा अहिले 120देखि 30को धेरै छ बङ्गुर, हाम्रो आँखाले हेर्दा चाहिँ। हिजो अस्ति पनि त्यस्तै आएको थियो, 20 केजी लगभग आउँछ अहिले फ्यङ्ग्युनमा। अब यो अग्लो छ, यो अलिक धेरै होला। हजुर यो ठुलो छ, यो अलिक धेरै आउन सक्छ, 35-40 नै पनि आउन सक्छ यो। हजुर
लाख 30 केजी छ नि जस्तो
दाँत काट्दैन सर हाम्रो, हुँदैन, हाम्रो काट्दैनौँ।
काट्दैन?
मैले नकाट्ने सिस्टम बनाएको, पहिला काट्थ्यो, अब यहाँ काट्दैन हामीले। दाँत काट्ने फार्म धेरै छ सर।
धुनु पर्दैन, धोइदिनु पर्दैन?
हजुर, यो केही गर्नु पर्दैन, पर्दैन सर, त्यत्तिकै लान्छ।
कस्तो चाहिँ एकदम फोहोर आउँछ नि।
त्यो त यो कन्सुलात नभएकोमा चाहिँ त्यस्तो हिलोमा बसेर त्यस्तो भएको हो फोहोर।
ए यो मुनि जाली जाली रहेछ नि त होइन?
हजुर, कन्सुलाट भन्छ त्यो चाहिँ, त्यो भयो भने चाहिँ सबै मलमूत्रभित्र जान्छ अनि पर खोलिदिनुपर्छ, भित्रभित्र जान्छ, त्यही भएर यो सफा बस्छ।
मलमूत्र जाने तल। मलमूत्र
मलमूत्र उता छ जहाँ त्यहाँ गएपछि सकिन्छ हाम्रो डिपार्ट।
त्यहाँ ग्यास आउने।
हजुर, दुधरामको पहिला दुधराम चलाउँथ्यो, अहिले यो साहुले किनिसकेपछि क्यान्सल भयो।
ए
आफ्नै आफ्नै साह्रै हो, छेल भन्ने उयो माथि लेखेको छ।
ए कोदोराम पनि बङ्गुरको त ठुलो हो नि।
हजुर, ठुलो छ यो, भर्खर हामीले अहिले लिएर आफै सेट गरेको यिनीहरू।
ए झालर।
हजुर, पङ्खा हो सर यसको, यो सर्ट भित्र पङ्खा घुमिरहेको छ। यो धेरै स्पिड भित्रको अन्धो तापक्रम चाहिँ तातिएर घुम्न थालेपछि चाहिँ यसरी उघ्रिँदै जान्छ आफै, अनि घुम्नु छोडेपछि आफै बन्द हुन्छ, हावा यसले मेन्टेन गर्छ।
ए त्यस्तो हो। नेपालमा त यो खानाहरू पनि टिनको हाल्छ नि।
सब टिनको नि यस्तो यो प्यानलै हुँदैन सर।
यो प्यानो राम्रो कि टिन राम्रो?
त्यहाँ यो राम्रो नि सर, यसले अब तातो रोक्छ, चिसो रोक्छ। यो मलखाँडी सर,
यो कति गहिरो
मल यो खासै गहिरो छैन यो।
यो पनि बेच्ने हो कि पछि मल?
हजुर, यो मल बेच्ने चाहिँ होइन, यो पैसा दिएर चाहिँ पठाउने हो सर।
ए हो र?
पैसा यहाँ त बेचिँदैन, यहाँ त पैसा दिएर पठाउने हो सर मलमूत्र।
अनि मल बेच्नु पाउँदैन
मल अर्को खालको त्यो पर अहिले देखिन्छ, त्यो चाहिँ बेच्ने छैन।
कि आफैले बनाएर प्रशोधन गरेर चाहिँ बेच्ने हो?
यो छानेको हजुर, प्रशोधन गरेर चाहिँ बेच्न सकिन्छ, अरू त्यतिकै खुन्याङ लानु मिल्दैन नि, बाहिर फ्याल्यो भने कानुन लाग्छ।
ए यो चाहिँ बरु प्रशोधनलाई
हजुर हजुर, प्रशोधनले लान्छ अनि उतै गरेर उतै के के गर्छ, पानी बनाएर, पानी जति पानी बनाएर फाल्छ, खोलामा फाल्नु मिल्ने अथवा के गर्छ।
पैसा दिइवरी लैजाऊ भन्ने, त्यसले प्रशोधन गर्छ अनि मल बनाउँछ। ए यो
अनि हामीले यहाँबाट चाहिँ यो चाहिँ रिजर्भ ट्याङ्क हो, एकदम ग्यास कडा हुन्छ, हाई हुन्छ,
अनि यहाँ त्यो मान्छे मर्छ नि,
मान्छे मर्ने भनेको यस्तैमा। तर योमा यो चाहिँ खुल्ला छ नि त, हाम्रो खुल्ला भएर खासै ग्यास छैन यता आउँदा।
खुल्ला भयो
तर त्यो अर्को त अन्डरग्राउन्ड भएको सानो ट्याङ्की हुन्छ, यत्रै हुन्छ यो छिर्ने ठाउँ, तर यस्तो तल मुनि अन्डरग्राउन्ड जमिन, त्यहाँ त त्यो त 30 सेकेन्ड पनि बाँचिँदैन नि त्यसमा त।
पुवाल, त्यहाँ चाहिँ भस्के आउने,
त्यस्तोमा यसरी गरेर हेऱ्यो भने त्यहीँ रिगटा लगाएर त्यहीँ ढल्ने सम्भावना हुन्छ। त्यो अर्को खालकोमा चाहिँ यो त हाम्रो त अब पुरानो खोर भएर खुल्ला एकदम गाउँ पनि हो नि त यो, खासै त्यस्तो छैन।
खुल्ला छोडेको
तर पछि अब बिस्तारै यहाँ घरहरू बन्दैछ, बिस्तारै जनसङ्ख्याको मात्रा चापहरू बढ्दै गएपछि यो पनि अन्डरग्राउन्ड गर्नुपर्ने हुन्छ साहुले, नत्र फार्मै जान्छ नि त, फार्मै गर्नु पाउँदैन नि त।
बढ्यो भने यसो दिँदैन भनेपछि यही मललाई चाहिँ
हजुर, यो अलिक कोरियामा अलिक समस्या भनेको चाहिँ यो हो। तर यहाँ अब हाम्रो चाहिँ त्यस्तो समस्या यहाँ हाम्रो नोक्जाङमा चाहिँ खुल्ला भएर खासै त्यस्तो डेन्जर छैन।
खुल्ला छ नि त।